नमस्ते नेपाल। आज पनि सदा चाहिँ साँझ पखको 2081 साल चैत्र महिना 14 गते साँझ पखको समाचार भन्न गइरहेको छु र समाचार भन्ने क्रममा पक्कै पनि त्रुटिहरू हुन सक्छन् र त्रुटिहरू आउने आउने जिम्मा मैले श्रोतामाझ दर्शकगणहरूमाझ राखेको छु र पक्कै पनि सुझाव सल्लाह दिएर मलाई सुधारको बाटोमा लिन सक्नुहुनेछ र तपाईँहरू पनि समाचार सधैँभरि बिहान बेलुका सुनेर अपडेट भइराख्नुहोस् भन्ने म पूर्ण आशावादी छु। नेपालमा नेपाल सरकारको मन्त्री परिषदको आज नयाँ आर्थिक नीतिहरू पारित गरेको छ, जसमा साना तथा मझौला उद्यमहरूलाई समर्थन गर्ने कार्यक्रम समावेश छन्। नेपाल राष्ट्र बैङ्कले चालु आर्थिक वर्षको पहिलो 9 महिनामा मुद्रास्फीति दर 65% पुगेको जनाएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 1%ले वृद्धि भएको हो। काठमाडौँ उपत्यकामा वायु प्रदूषणको स्तर उच्च रहेको छ, जसका कारण स्वास्थ्य विज्ञहरूले मास्क प्रयोग गरी बाहिरी गतिविधिहरूमा सीमित गर्न सल्लाह दिएका छन्। युरोपेली सङ्घले नयाँ जलवायु परिवर्तनको नीतिहरू लागू गर्ने घोषणा गरेको छ, जसअनुसार 2030 सम्ममा कार्बन उत्सर्जन 55%ले घटाउने लक्ष्य राखिएको छ। अमेरिकी सेयर बजारमा आज गिरावट देखिएको छ, जसको मुख्य कारण टेक्नोलोजी कम्पनीहरूको सेयर मूल्यमा आएको कमी रहेको छ। विश्व स्वास्थ्य सङ्गठनले नयाँ भाइरस प्रकोपको सम्भावनालाई ध्यानमा राख्दै अन्तर्राष्ट्रिय सतर्कता अपनाउन आग्रह गरेको छ। प्रधानमन्त्रीले संसद अवरुद्धप्रति असन्तुष्टि, प्रदेश प्रमुख मुख्यमन्त्री विरुद्ध सर्वोच्च अदालतमा रिट दायर, कुलमान घिसिङलाई हटाएको विषयमा देशैभरि प्रदर्शन जारी। र यिनै समाचारलाई अङ्ग्रेजीमा भन्न गइरहेको छु। The government of Nepal has approved new economic policies today, including programs to support small and medium enterprises. The Nepal Rastra Bank reported that the inflation rate reached 6.5% in the first 9 months of the current fiscal years, a 1% increase compared to the same period last year. Air pollution levels is in the Kathmandu Valley remains high, prompting health experts to advise the use of mask and limit outdoor activities. The European Union has announced new climate change policies aiming to reduce carbon emissions by 55% by 2030. The US stocks market experienced a decline.